हेर्नु है, अहिले चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो के छ त डिफर्मेबल बडी छ। यो बडीमा चाहिँ हामीले यो चाहिँ रियल फोर्सहरू नै अप्लाई गरेका छौँ होइन, P1 P2 P3 P4हरू। अब यो फोर्स अप्लाई गरेका छौँ, एउटा भर्चुअल डिस्प्लेसमेन्ट पनि यसमा चाहिँ हामीले दियौँ अथवा एज्युम गऱ्यौँ होइन। अब यो यसमा भर्चुअल डिस्प्लेसमेन्ट चाहिँ छ भने होइन, यो प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि the virtual work done होइन, यो भर्चुअल वर्क डन चाहिँ by system of force is equal to internal virtual work done. यहाँ चाहिँ जिरो हुँदैन। यहाँ चाहिँ के भन्छ भन्दाखेरि यो डिफर्मेबल बडीको कन्टेक्समा चाहिँ यो एक्सटर्नल वर्क डन चाहिँ तपाईँको एक्सटर्नल भर्चुअल वर्क डन यो फोर्स इन्टु सर्टेन अर्कै डिस्प्लेसमेन्ट होइन, यो फोर्स इन्टु अर्कै सर्टेन डिस्प्लेसमेन्ट भनेको चाहिँ यो इन्टर्नल भर्चुअल वर्क डनसँग चाहिँ बराबर हुन्छ भन्छ होइन। भन्दाखेरि अब यो चाहिँ ब्राकेटमा लेखिराख्नु भए पनि हुन्छ। यो इन्टर्नल भर्चुअल वर्क डन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यो चाहिँ ड्यु टु इन्टर्नल स्ट्रेस होइन। जस्तो तपाईँले हामीले ट्रसहरूको कन्टेक्समा तपाईँले याद गर्नुभएको छ भने यो बिमहरू ट्रसहरू जुनको कन्टेक्समा पनि हेर्नु है, अस्ति हामीले गरेको न्युमेरिकलहरू तपाईँले फेरि याद गर्नु होइन। हामीले एउटा चाहिँ रियल सिस्टम थियो, हाम्रो सर्टेन रियल सिस्टम थियो, सर्टेन भर्चुअल सिस्टम थियो होइन। अब मलाई चाहिँ सर्टेन डिस्प्लेसमेन्ट ल यो पोइन्टमा चाहिरहेछ भने मैले जहाँ डिस्प्लेसमेन्ट चाहिएको छ त्यो ठाउँमा चाहिँ के लाउँथेँ त युनिट फोर्स चाहिँ लाउँथेँ होइन। अब यसमा तपाईँको यो इन्टर्नल फोर्सहरू चाहिँ P0 P1 भनेर डेभलप हुन्थ्यो। जस्तो यहाँ रियल डिस्प्लेसमेन्ट डेल्टा यसले गर्दा आइहाल्छ होइन। अब जस्तो मलाई कहाँनिर डेल्टा चाहिएको छ त यो ठाउँमा डेल्टा चाहिएको छ, यो चाहिँ रियल भयो, रियल पी रियल डेल्टा भयो होइन। त्यहाँ चाहिँ हामीले वर्क डन भनेको के त पी इन्टु डेल्टा गरेका थियौँ होइन। यो बराबर चाहिँ हामीले त्यति बेला के गरेका थियौँ त यो सम अफ यो P0 P1 तपाईँको सरी यो चाहिँ हामीले यहाँ गरेको चाहिँ कस्तो थियो त रियल डिस्प्लेसमेन्ट इन्टु के हो त तपाईँको virtual force equals to internal work डनसँग बराबर गरेका थियौँ होइन। इन्टरनल वर्क डन भनेको चाहिँ हाम्रो internal strain energy, internal energy भनेको P0 P1 L upon के हो त ई सरी एई चाहिँ गरेका थियौँ हामीले होइन। एई चाहिँ सम अफ एई गरेको थियो। यो भनेको चाहिँ इन्टरनल भयो, यो चाहिँ एक्सटर्नल हो। अब यो गर्दाखेरि अल्टिमेटली डेल्टा भनेको चाहिँ हाम्रो के हो त इन्टरनल इनर्जीसँग चाहिँ बराबर भयो होइन। अब यसले पनि त्यही भन्न खोजेको, यहाँ चाहिँ जिरो हुँदैन, तर एक्सटर्नल भर्चुअल वर्क डन, यो external virtual work done 1 into delta होइन। अब एक्सटर्नल वर्क डन भनेको हाम्रो डेल्टा चाहिँ रियल डिस्प्लेसमेन्ट, फोर्स चाहिँ भर्चुअल होइन। अथवा योभन्दा उल्टो पनि गर्न सक्नुहुन्छ, फोर्स चाहिँ रियल होइन, डिस्प्लेसमेन्ट चाहिँ भर्चुअल पनि गर्न सकिन्छ। हामीलाई जुन कुन चाहियो त्यो अनुसार हामीले के त यो चाहिँ चेन्ज गर्न सकियो होइन। त्यो भनेको चाहिँ सधैँ इन्टरनल इनर्जीसँग चाहिँ बराबर हुन्छ। र इन्टरनल भर्चुअल इनर्जी भनेको चाहिँ के हो त तपाईँको यो हामीले डिराइभ पनि गरेको थियौँ होइन, P0 P1 L upon A भनेर यो हुन्छ भनेर चाहिँ उसले भन्छ है। यो ट्रसमा हामीले सायद डिराइभ पनि गरेका छौँ है अगाडि। अब यो अब अहिले कन्टेक्समा अब यसको डेरिभेसनको लागि चाहिँ अगाडि गरेको डेरिभेसन एउटा प्याटर्नमा डिराइभ गऱ्यौँ होइन। यो चाहिँ प्योरली थ्योरिटिकल प्याटर्नमा डिराइभ गर्छ उसले होइन। अब इलास्टिक बडी एउटा लियौँ, माथि हामीले लिइरहेको बडी होइन, यो ट्रस चाहिँ होइन, ट्रसको त हामीले अस्ति डिराइभ गरिहाल्यौँ होइन, त्यो प्याटर्नमा पनि डिराइभ गर्न सक्नुहुन्छ होइन, that is also valid. त्यहाँ चाहिँ हामीले डिफर्मेसनको लागि गऱ्यौँ त्यो डेरिभेसन चाहिँ। यहाँ चाहिँ हामीले एक्सटर्नल वर्क डन भनेको चाहिँ इन्टरनल इनर्जीसँग बराबर हुन्छ होइन। एक्सटर्नल भर्चुअल वर्क डन भनेको चाहिँ इन्टरनलसँग बराबर हुन्छ है।
भनेर चाहिँ डिराइभ गर्न खोजिरहेछौँ। हो, त्यसको लागि चाहिँ यहाँ आउनु होइन। कन्सिडर इलास्टिक बडी जुन चाहिँ इक्विलिब्रियममा छ अरे होइन, is in equilibrium, यो चाहिँ इक्विलिब्रियममा छ होइन, with given system of forces. And internal stresses. Let अब dW भनेको चाहिँ वर्क डन भन्न खोजेको है, dW virtual भनेको एक्सटर्नल, यो चाहिँ is external virtual work done due to external forces. अब एक्सटर्नल फोर्सेसहरूले गर्दाखेरि चाहिँ भर्चुअल वर्क डन चाहिँ के हो त, dWV भनेर आयो होइन। यो चाहिँ एक्सटर्नल भयो कम्प्लिटली। अब यो एज अब हाम्रो बडी चाहिँ is elastic, हाम्रो बडी त इलास्टिक छ, इलास्टिक भएपछि तपाईँको डिफर्मेसन त हुन्छ अभियसली होइन। भन्दाखेरि अब रिजिड बडीमा पो डिफर्मेसन हुँदैन होइन, इलास्टिक बडीमा त डिफर्मेसन हुन्छ। There will be virtual work done, sorry virtual displacement भनौँ होइन, there will be virtual displacement. Obviously deformation त हुन्छ होइन, भन्दाखेरि तपाईँको रियल डिस्प्लेसमेन्ट पनि हुने भयो एक्चुअलमा, भर्चुअल डिस्प्लेसमेन्ट पनि हुन्छ होइन, डिफर्मेसन पनि हुन्छ होइन, डिस्प्लेसमेन्ट पनि हुने भयो, डिफर्मेसन पनि हुने भयो। Hence external work done to element can be divided into two form है। अब वर्क डनलाई चाहिँ हामीले दुईटा फर्ममा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ बडीको मुभमेन्टले गर्दा हुने वर्क डन, अर्को चाहिँ बडीको डिफर्मेबल क्यारेक्टरले गर्दा हुने वर्क डन होइन। भन्दाखेरि एउटा वर्क डन चाहिँ के हो त, virtual work done due to displacement as rigid body, displacement होइन। यो चाहिँ dW, यसलाई चाहिँ रिजिड भनौँ। एउटा चाहिँ मुभमेन्टले गर्दा होइन, भन्दाखेरि मैले कुनै बडीलाई धकालेँ, बडी चाहिँ मुभ भयो भने त्यो चाहिँ रिजिड बडी मोसनमा गयो, त्यसले गर्दा एउटा वर्क डन हुने भयो। अर्को भनेको चाहिँ यो virtual work done due to deformation, body चाहिँ डिफर्म भयो होइन, जसलाई चाहिँ हामीले स्ट्रेन इनर्जी भन्छौँ, डिफर्मेबल बडीमा आउने होइन वर्क डन चाहिँ। यसलाई चाहिँ dW तपाईँको ई भन्नुभयो पनि हुन्छ, आई भन्नुभयो पनि हुन्छ, ल आई नै भने मैले यसलाई, अथवा एसटी भन्नुभयो पनि हुन्छ, स्ट्रेन इनर्जीले गर्दा आउने भएर एसटी भन्नुभयो पनि हुन्छ। ल अहिलेको कन्टेक्समा चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो वर्क डन प्रिन्सिपल अनुसार चाहिँ हाम्रो भर्चुअल वर्क डन जुन एक्सटर्नल फोर्सले गर्दा आउँछ हैन, एक्सटर्नल भर्चुअल वर्क डन बराबर चाहिँ तपाईँको एउटा चाहिँ due to rigid body motion plus due to के हो त तपाईँको यो चाहिँ डिडब्लु स्ट्रेनले गर्दा हुने तपाईँको यो चाहिँ हुन्छ भन्छ हैन। अब यो डिडब्लु रिजिड बडी त virtual work done in rigid body भनेको त सधैँ हाम्रो के हो त जिरो हो। अघि हामीले हेऱ्यौँ हैन, अघि माथि पनि हामीले हेऱ्यौँ तपाईँको भर्चुअल वर्क डन अन के हो त तपाईँको रिजिड बडी भनेको त सधैँ जिरो हुने भएको हुनाले हामीले यो DW virtual external work done भनेको चाहिँ सधैँ बराबर टु डिडब्लु तपाईँको स्ट्रेन इनर्जीले गर्दा हुने भर्चुअल वर्क डन। कति कन्टेक्समा चाहिँ यसलाई डिडब्लु इन्टरनल पनि भनिरहेको हुन्छौँ हामीले है। भन्दाखेरि रिजिड बडी मोसनले गर्दा हुने भर्चुअल वर्क डन चाहिँ इक्विलिब्रियम कन्डिसनमा भएको बडीमा चाहिँ हुँदैन हैन। अब त्यो अभियसली हुने कुरा पनि भएन हैन। इक्विलिब्रियम कन्डिसनमा कुनै बडी छ भने अब त्यो रियल सिस्टममा त त्यसको कुनै मोसन नै हुँदैन हैन। अब मोसन नै नभएपछि अभियसली तपाईँको के हो त वर्क डन त हुने कुरै भयो हैन। तर तपाईँको डिफर्मेबल बडीमा चाहिँ अभियसली हुन्छ। किन हुन्छ भन्दाखेरि तपाईँको डिफर्मेबल बडी त मुभमेन्ट नभए पनि डिफर्मेसन चाहिँ हुने है। अब यसलाई इन्टिग्रेट गऱ्यौँ भने चाहिँ इन्टिग्रेटिङ, यसलाई इन्टिग्रेट तपाईँले गर्नुभयो भने तपाईँले चाहिँ यसको रिजल्ट चाहिँ यस्तो पाउनुहुन्छ हैन। अब डिडब्लु तपाईँको भर्चुअल हैन, यो एक्सटर्नल भर्चुअल वर्क डन भनेको चाहिँ अब इन्टिग्रेट गरे पनि भयो, सम गरे पनि भयो, डिडब्लु चाहिँ के हो त इन्टर्नल चाहिँ आउँछ। अथवा यसलाई चाहिँ तपाईँले W virtual work done virtual external virtual work done equals to के हो त वर्क डन इन्टर्नल चाहिँ भन्न सक्नुहुन्छ है। अब यही नै युज गरेर हामीले जति पनि न्युमेरिकलहरू गऱ्यौँ अहिलेसम्म यसैको बेसिसमा नै गरेको हो है। त्यसैले गर्दा यो रिजिड बडीको कन्टेक्समा चाहिँ भर्चुअल वर्क डन भनेको हुँदै हुँदैन, किनकि इक्विलिब्रियम कन्डिसनमा भएपछि सम अफ फोर्सेस नै जिरो भएपछि यसमा जतिसुकै डिस्प्लेसमेन्ट भए पनि तपाईँको के हो त भर्चुअल डिस्प्लेसमेन्ट जतिसुकै भए पनि यसले वर्क डन त गर्नै सक्दैन हैन, किनकि रियल बडी नै के छ त इक्विलिब्रियम कन्डिसनमा छ। तर डिफर्मेबल बडी चाहिँ इक्विलिब्रियम कन्डिसनमा भए पनि त्यसमा के आउँछ त स्ट्रेन्थ आउँछ हैन, मुभमेन्ट त हुने भयो डिफर्मेबल बडी त, जस्तो बिमहरूको कन्टेक्समा ट्रसहरूको कन्टेक्समा लोड लगाएर चाहिँ डिफर्मेसन हुन्छ। भन्दाखेरि डिफर्मेबल बडीको कन्टेक्समा चाहिँ अभियसली तपाईँको इक्विलिब्रियम कन्डिसनमा हुँदा हुँदै पनि त्यहाँ के हुन्छ त वर्क डन चाहिँ हुन्छ। अब यो वर्क डन भनेको चाहिँ external work done equals to चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ त इन्टरनल वर्क डन चाहिँ हामीले भन्न चाहिँ सक्छौँ है। अब यो नै तपाईँको भर्चुअल वर्क डनको चाहिँ प्रिन्सिपल हो। रिजिड बडीको कन्टेक्समा सिधा सिधा हामीले हेर्दा पनि बुझ्न सक्छौँ होइन, वर्क डन हुँदैन। डिफर्मेबल बडीको कन्टेक्समा चाहिँ जति पनि वर्क डन हुन्छ त्यो चाहिँ एज अ स्ट्रेन इनर्जी चाहिँ के हुने भयो त स्टोर भएर बस्ने भयो। यो त एकदम सिम्पल टाइपको भयो होइन, अब केही खासै त्यस्तो तपाईँको डेरिभेसन भने पनि थ्योरिटिकल कुराहरू मात्रै भयो, प्योरली थ्योरिटिकल कुरा भयो। एक्चुअल डेरिभेसन चाहिँ हामीले एक फेर हेरौँ होइन। यो तपाईँको फोर्सले गर्दा र बेन्डिङहरूले गर्दाखेरि जुन तपाईँको हामीले मोमेन्टले गर्दाखेरि M naught M one dx by EI भन्यौँ होइन, फोर्सले गर्दाखेरि P naught P one L upon AE भन्यौँ होइन। यो चाहिँ एक्चुअलमा कसरी आएको हो त होइन, त्यो पनि एक फेर हेरौँ हामीले। यो चाहिँ तपाईँको डिरेक्ट फोर्सले गर्दा तपाईँको कस्तो तपाईँ यो इनर्जी चाहिँ स्टोर हुन्छ, तपाईँको इन्डिरेक्ट फोर्सले गर्दाखेरि अथवा बेन्डिङ इफेक्टले गर्दा कस्तो इनर्जी चाहिँ स्टोर हुन्छ त्यो चाहिँ फेर हेरौँ। अब हामीले इन्टरनल बराबर एक्सटर्नल बराबर इन्टरनल त हुन्छ भन्यौँ। अब एक्सटर्नल त सजिलो छ होइन, डब्लु भर्चुअल एक्सटर्नल त सजिलो छ होइन। आइदर तपाईँको पी चाहिँ रियल इक्वल्स टु डिस्प्लेसमेन्ट चाहिँ भर्चुअल गरे भयो होइन, अर पी चाहिँ भर्चुअल जुन हामीले वान भनिरहेको हुन्छौँ होइन, प्रायः चाहिँ भर्चुअल सिस्टममा वान अस्ति राखेर गऱ्यौँ नि होइन, डिस्प्लेसमेन्ट चाहिँ रियल है। भन्दाखेरि यो त वान राखिदियो भने सकिहाल्यो यो होइन। भन्दाखेरि यो डब्लु भर्चुअल एक्सटर्नल भनेकै हाम्रो डेल्टा रियलसँग चाहिँ बराबर भयो होइन, वान राखिदियो भने टू राख्यो भने त्यही अनुसार तपाईँले के गर्नु पऱ्यो त यो इक्वेसन चाहिँ चेन्ज गर्नु पऱ्यो। भन्दाखेरि यो लास्ट टाइम हामीले युज गरिरहेको थियो डेल्टा भनेको चाहिँ इन्टरनल इनर्जीसँग चाहिँ इक्वेट गरिरहेको हो भन्दाखेरि यो P1 राखिदिने हो भने हाम्रो रियल डिस्प्लेसमेन्ट भनेको त के हो त डब्लु इन्टरनलसँग चाहिँ बराबर हुने रहेछ होइन, इन्टरनल इनर्जीसँग चाहिँ बराबर हुने रहेछ। तर इन्टरनल भर्चुअल इनर्जी भनेको चाहिँ के हो त त्यसो भए कति हुन्छ इन्टरनल भर्चुअल इनर्जी, त्यो चाहिँ एक फेर निकालेर हेरौँ त। त्यो भयो भने त हामीले सधैँ डेल्टा रियल भनेको के गर्यौँ त इन्टरनल भर्चुअल इनर्जी निकालेर कम्प्युट गर्न सक्छौँ कुनै पनि सिस्टममा होइन। योभन्दा अगाडि गरेको न्युमेरिकल चाहिँ यही प्रिन्सिपलमा चाहिँ बेस्ड भएर गरेको एक्चुअली है। जति पनि हामीले फर्मुलाहरू लेख्यौँ सबै नै यही प्रिन्सिपलमा नै बेस्ड हो। ल त्यसो भए यसलाई चाहिँ एक फेर डिराइभ गर्न चाहिँ खोजौँ। यो चाहिँ डिरेक्ट र बेन्डिङ इफेक्ट होइन। डेल्टा भनेको चाहिँ हाम्रो इन्टरनल इनर्जीसँग बराबर हुन्छ भन्यौँ। इन्टरनल इनर्जी चाहिँ कति हुन्छ त त्यसो भए, त्यो त चाहियो हामीलाई होइन। भन्दाखेरि work done due to direct and bending effect. यो डिरेक्ट र बेन्डिङ इफेक्टमा चाहिँ वर्क डन चाहिँ कस्तो हुँदो रहेछ, मोमेन्टले गर्दाखेरि कस्तो हुँदो रहेछ वर्क डनहरू, तपाईँको बेन्डिङले तपाईँको डिरेक्ट एक्सियल फोर्सले गर्दा कस्तो हुँदो रहेछ होइन, बेन्डिङले गर्दाखेरि चाहिँ कस्तो आउँदो रहेछ त्यो वर्क डन, त्यो चाहिँ फेरि हेरौँ। अब यसको लागि चाहिँ हामीलाई भर्चुअल वर्क डन हामीले निकाल्न खोजेको हुनाले हामीले चाहिँ दुईवटा सिस्टमहरू चाहिँ बनाउँछौँ क्या यहाँ है। भन्दाखेरि अब यो एउटा चाहिँ रियल सिस्टम बनाउँ होइन, एउटा चाहिँ भर्चुअल सिस्टम बनाउँ। ल दुईवटा सिस्टमहरू बनाउँ, एउटालाई चाहिँ पी भनौँ, अर्कोलाई चाहिँ क्यू भनौँ। ल हेरौँ है। अब यसमा चाहिँ तपाईँको सबै फोर्सहरू चाहिँ आइरहेको छ अरे। एक्सटर्नल्ली के हो त तपाईँको क्यू सिस्टममा Q1 होइन, Q2, Q3 जस्तो पनि फोर्स आउन सक्ने भयो, युडिएल होइन, यो एक्सियल जस्तो पनि फोर्स आउने भयो, एक्सटर्नल फोर्सेसहरू है यो चाहिँ। अब यो एक्सटर्नल फोर्सले गर्दाखेरि तपाईँको इलिमेन्टमा बिम हुनसक्छ, फ्रेम हुनसक्छ, ट्रस हुनसक्छ। यो इलिमेन्टमा के हो त बेन्डिङ पनि आउँछ होइन, तपाईँको अभियसली सर्टेन सियर फोर्स पनि आउने भयो होइन, सर्टेन एक्सियल फोर्सेसहरू पनि डेभलप हुने भयो। यो त इन्टरनल स्ट्रेसहरू हो, इन्टरनल स्ट्रेस त डेभलप भइहाल्छ। यो चाहिँ एक्सटर्नल फोर्स हो Q1 Q2 Q3 होइन। अब यसले गर्दाखेरि तपाईँको सर्टेन एक्सियल र बेन्डिङ फोर्सहरू चाहिँ डेभलप भयो होइन। अब त्यस्तै यो सिस्टममा पनि होइन, यो फर्स्ट सिस्टममा चाहिँ तपाईँको फोर्सहरू चाहिँ P1 P2 P3 भनेर फोर्सहरू लगाइरहेछ होइन। यो P1 P2 P3 भनेर फोर्सहरू लगाइरहेको छ। अब यसमा पनि के हो त सियरले गर्दाखेरि तपाईँको बेन्डिङले गर्दाखेरि अब एक्सटर्नल फोर्सले गर्दा सियर फोर्स बेन्डिङ मोमेन्टहरू चाहिँ अभियसली डेभलप चाहिँ हुने भयो। दुईवटा सिस्टम, यो चाहिँ पी फोर्स सिस्टम भयो, पी सिस्टम भयो होइन। रियल र भर्चुअल चाहिँ भनेन मैले, पी सिस्टम र क्यू फोर्स सिस्टम भयो। अब यो जहाँ पनि अप्लाई गर्नु पाइयो। इलिमेन्ट चाहिँ त्यही छ है, फेरि इलिमेन्ट चाहिँ त्यही छ, फोर्सहरू चाहिँ हामीले चेन्ज गऱ्यौँ कि फोर्सहरू चाहिँ अलग अलग टाइपको फोर्सहरू चाहिँ हामीले अप्लाई गऱ्यौँ दुईवटा सिस्टम होइन। स्ट्रक्चर चाहिँ फेरि त्यही हो, त्यही स्ट्रक्चरमा एक फेरि एउटा फोर्स अप्लाई गऱ्यौँ, अर्कोचोटि के हो त अर्को फोर्स चाहिँ अप्लाई गऱ्यौँ। अब यो इक्वल हुन्छ कि हुँदैन एक फेरि हेरौँ होइन। यो तपाईँले ल्याबमा टेस्ट गरेर पनि हेर्न सक्नुहुन्छ होइन, भर्चुअल यो चाहिँ इक्वल हुन्छ कि हुँदैन त।
अब यसमा तपाईँले हेर्नुहुन्छ भने यसलाई डिराइभ गर्नलाई चाहिँ कन्सिडर हैन, यो दुईटा सिस्टमहरू चाहिँ कन्सिडर गराउनु। Consider a beam section होइन as shown. Acted by two force system. दुईटा फोर्स सिस्टमहरूले चाहिँ सिस्टम चाहिँ एक्ट छ यसमा चाहिँ हैन। एउटा चाहिँ के हो त P, अर्को चाहिँ Q। दुईटा फोर्स सिस्टमहरू चाहिँ छ है। अब यसमा P force सिस्टममा आइरहेको एउटा चाहिँ P force system छ, अर्को चाहिँ Q force system छ। बिम चाहिँ एउटै हो है। फेरि एक फेरि P को फोर्स सिस्टम अप्लाई गर्यो, अर्कोचोटि Q को फोर्स सिस्टम अप्लाई गर्यो। अब यसमा आइरहेको बेन्डिङ मोमेन्टलाई चाहिँ मैले के भन्छु त MP भन्छु है। यसमा आइरहेको बेन्डिङ मोमेन्टलाई चाहिँ MQ भन्छु हैन, किनकि मलाई अब बेन्डिङ र एक्सियल फोर्स सबैले आउने गर्दा आउने इफेक्टहरू हेर्नु छ, त्यसैले गर्दा मैले चाहिँ सबैको अब यो बेन्डिङ मोमेन्ट डायग्राम बनाएर मैले हेरेँ अरे। एक्सियल फोर्स चाहिँ एक्सियल फोर्स होइन एएफ मात्र लेख्यो भने है, भन्दाखेरि एक्सियल फोर्स चाहिँ एफपी, पी सिस्टम भएको हुनाले एफ भने एफपी भने, यहाँ चाहिँ के हो त एफक्यू भने, पी भनेर मैले भनिसकेको भएर मैले चाहिँ यसलाई चाहिँ एफ भने एक्सियल फोर्सलाई। नर्मल फोर्स होइन अथवा नर्मल स्ट्रेस, नर्मल स्ट्रेस चाहिँ सिग्मा पी होइन अथवा सिग्मा क्यू होइन। अब स्ट्रेस चाहिँ यस्तो लाग्ने भयो। अब स्ट्रेनहरू छ, अब स्ट्रेन पनि हामीले के त इपी र इक्यू भन्यो होइन। त्यसै अब सबै जे पनि हुनसक्छ। अब यो सिस्टममा आउनेलाई पी भने मैले, यो सिस्टममा आउने इन्टरनल स्ट्रेसहरू स्ट्रेनहरूलाई चाहिँ के त क्यू भने होइन। अब यो फिगर एउटा चाहिँ बनाउन यसको लागि अलिकति डिटेलमा, यो माथि त जस्ट यो मात्र बनाएँ, स्ट्रेसहरू पनि देखिने गरेर फिगर एउटा चाहिँ बनाउनु है। यहाँसम्म नबुझिने त केही छैन होला है, भन्दाखेरि जस्ट दुईवटा फोर्स सिस्टमहरू एउटै बिममा चाहिँ हामीले युज गरिरहेछौँ, दुईवटा अलग अलग टाइपको फोर्स सिस्टमहरू हामीले एउटै बिममा युज गरिरहेछौँ। यो बिमलाई चाहिँ फेरि डिटेलमा बनाउन खोजेको मात्र हो है। ल, यो बिमको लङ्गिट्युडनल सेक्सन भयो, क्रस सेक्सन पनि बनाउँ। यो चाहिँ बिमको क्रस सेक्सन भयो है। अब यसमा न्युट्रल एक्सिस एउटा पनि राखौँ यसमा। यो बिमको लेन्थ चाहिँ यल छ भनौँ होइन अहिलेको लागि। ल, यो पनि यल स्प्यानको चाहिँ बिम छ। यो यल स्प्यानको बिममा अहिलेको लागि चाहिँ मैले एक्सिस पनि लिउँ, यतातिर चाहिँ मैले यक्स भने पनि हुन्थ्यो होइन, अहिलेलाई चाहिँ मैले यस भने है। यो यस र यक्स भन्नुमा अलिकति फरक छ, अहिले हामी कुरा गरौँला के हो त्यो भनेर।
यो एक्सिसमा चाहिँ मैले तलतिर चाहिँ फर्काइदिएँ वाइलाई, मेरो डिफ्लेक्सन चाहिँ तल हुने भएको हुनाले तलतिर चाहिँ why positive गर्न खोजेको, माथि गर्दा पनि हुन्छ है, केही फरक पर्दैन, तपाईँले गर्नु हुँदाखेरि माथि गरे पनि हुन्छ, it's okay होइन। यो एक्सिस चाहिँ हेर्नु है, यो यस र वाइ भनेर लिएँ, यक्स र वाइ लिए पनि हुन्थ्यो, यस चाहिँ किन लिएको अहिले कुरा गरौँ। अब कुनै यस डिस्टेन्स टाढा चाहिँ मैले एउटा कुनै इलिमेन्ट लिएँ अरे होइन, ल सानो एउटा इलिमेन्ट लिएँ मैले यहाँ, जसलाई चाहिँ मैले डिएस भने है, यसको साइज चाहिँ डिएस छ अरे होइन। ल यो सेक्सन चाहिँ यम भन्ने ठाउँमा होइन, यम यम सेक्सनमा चाहिँ अथवा यम यम ड्यास सेक्सनमा चाहिँ ल मैले एउटा सानो इलिमेन्ट डिएस लिएँ, यो मैले तलतिर पोजिटिभ भएको भनेको हुनाले न्युट्रल एक्सिसभन्दा माथि चाहिँ मैले माइनस सी भने होइन, न्युट्रल एक्सिसभन्दा तल चाहिँ प्लस सी भने यसको डिस्टेन्स चाहिँ। अब यो एट एनी पोइन्ट होइन, तपाईँको कुनै पनि पोइन्टमा चाहिँ तपाईँको यो वाइ एक्सिसमा यो हेर्नुहुन्छ भने यो पोइन्ट चाहिँ ल यसलाई चाहिँ वाइ भने मैले होइन, एट एनी पोइन्ट why. यो डिएस के हुनसक्छ त, माथि पनि हुनसक्छ तल पनि हुनसक्छ, यो होरिजेन्टल एक्सिसमा पनि जहाँ पनि हुनसक्ने भयो। होरिजेन्टल एक्सिसमा मैले यो डिएसलाई मेजर गरेँ भने चाहिँ यो एक्सिसबाट यस डिस्टेन्समा हुने भयो, भर्टिकल एक्सिसबाट मेजर गरेँ भने चाहिँ यो त वाइ डिस्टेन्समा चाहिँ भयो मेरो। अब अहिले हाम्रो कन्टेक्समा हामीले हेर्छौँ भने चाहिँ यो लेखिराखौँ होइन, टोटल अब एक्सटर्नलको त हामीले अघि कुरा गरिहाल्यौँ माथि होइन, एक्सटर्नल त एकदम सिम्पल छ, फोर्स इन्टु डिस्टेन्स गऱ्यो भने भर्चुअल वर्क डन आयो है। अब फोर्स कि त फोर्स भर्चुअल लिनु पऱ्यो कि डिस्टेन्स भर्चुअल, डिस्प्लेसमेन्ट भर्चुअल लिनु पऱ्यो। अब total internal virtual work done भनेको चाहिँ कति त, अब यस्तो खालको सिस्टम लियो भने टोटल इन्टर्नल हाम्रो virtual work done equals to अब कि त फोर्स पीको अथवा क्यूको लिनु पर्यो होइन, फोर्स चाहिँ पीको अथवा क्यूको लिनु पर्यो, इन्टु डिफर्मेसन चाहिँ के हो त, डिफर्मेसन चाहिँ पनि आइदर पी अर क्यू लिनु पर्यो होइन। अब यो दुइटा मध्ये यो चाहिँ इन्टरचेन्जेबल छ, फोर्स पीको पनि लिन सकियो, डिस्प्लेसमेन्ट चाहिँ के हो त क्यूको पनि लिन सकिन्छ, तर भर्चुअल भन्दा साथै फोर्स एउटाको लियो भने डिस्प्लेसमेन्ट चाहिँ अर्कोको लिनु पर्यो है, they are interchangeable होइन भर्चुअलमा सधैँ। अब यो फोर्स भनेको चाहिँ त्यसमा कति हुन्छ त, यो तपाईँले अब यहाँदेखि चाहिँ हाम्रो के हो त एक्चुअल डेरिभेसन चाहिँ सुरु हुन्छ कि होइन। भन्दाखेरि अब यतिसम्म त हामीले सधैँ बुझेको छँदैछौँ होइन। भन्दाखेरि अब यो भर्चुअल वर्क डन भन्दा साथै यो चाहिँ माथि राख्नु नि, यो इन्टरनल भर्चुअल वर्क डन भन्दा साथै अब टोटल इन्टरनल फोर्स इन्टु के हो त इन्टरनल डिफर्मेसन होइन, अथवा इन्टरनल के हो त तपाईँको डिस्प्लेसमेन्टहरू चाहिँ कति भइरहेको छ त्यो चाहिँ हामीलाई चाहियो है। यसमा अघि भने जस्तै यस चाहिँ किन लिएको भनेर तपाईँले हेर्नुहुन्छ भने यो यस भनेको चाहिँ हाम्रो सधैँ यो यसले चाहिँ यो कर्वेचर डिस्टेन्सलाई चाहिँ तपाईँको इन्डिकेट चाहिँ गरिरहेको हुन्छ। यसलाई अलिकति बुझ्नु है। यस भनेको चाहिँ यो यक्स भनेको चाहिँ होरिजेन्टल डिस्टेन्स हुने भयो होइन। अब यो तपाईँको बिम त डिफर्म भएपछि के हुने भयो त, त्यति बेला त यो प्याटर्नमा डिफर्म हुन्छ नि हाम्रो बिमहरू त होइन। त्यसैले यो कर्वेचर डिस्प्लेसमेन्ट चाहिँ चाहिने, डिस्टेन्स चाहिँ चाहिने भएको हुनाले यसलाई चाहिँ हामीले यस भन्न खोजेको है। अब डिफर्म भएपछि त यो प्याटर्नमा डिफर्म हुन्छ हाम्रो बिमहरू त होइन। अब यस पनि के हो त एलङ the curvature लिनु परेको हुनाले यस चाहिँ लिनु परेको। तर हाम्रो अब रिजिड बडीको अब हाम्रो बिमहरूको कन्टेक्समा फ्रेमहरूको कन्टेक्समा चाहिँ अब यो कर्वेचर चाहिँ एकदमै कम हुने भएको हुनाले यक्स टेन्स टु यस हो एक्चुअलमा चाहिँ है। भन्दाखेरि तपाईँको यक्स र यस चाहिँ यसो सिग्निफिकेन्टली भ्यारी चाहिँ हुँदैन होइन। अब यो अहिले हाम्रो कन्टेक्समा हामीले हेर्छौँ भने चाहिँ यो अहिले बिमको विथ चाहिँ बी छ भनेर मानौँ होइन। ल, कुनै एउटा सेक्सन कन्सिडर गर्दाखेरि यो सेक्सन चाहिँ सेक्सनको इलिमेन्ट चाहिँ यसरी लिएँ भनौँ न अहिलेको लागि मैले होइन। यो चाहिँ यहाँ डिएस भने जस्तै यता पनि के हुने भयो त, अभियसली डिवाई चाहिँ हुने भयो होइन, वाइतिर चाहिँ डिवाई भनेर एउटा सेक्सन चाहिँ मैले लिएँ। अब यो कुनै पनि बिम यदि बेन्डिङ भइरहेको छ भने होइन, अब बेन्डिङ पनि छ, अब यसले एक्सियल फोर्स पनि लागिरहेको छ भने अब यो बिममा बेन्डिङ मोमेन्ट पनि छ होइन, यो बिममा चाहिँ एक्सियल फोर्स पनि लागिरहेको छ भने होइन, अब एउटा चाहिँ बेन्डिङ हुने भयो, अर्को चाहिँ के हो त एक्सियल फोर्स, एउटै बिममा है। यो दुईवटा छुट्टै छुट्टै बिम बनाएको होइन एक्चुअलमा, मैले इफेक्ट मात्र छुट्टा छुट्टै देखाउन खोजेको। अब यसमा एक्सियल फोर्सले गर्दा आउने स्ट्रेस भनेको हामी सबैलाई थाहा छ, सिग्मा भनेको के हो त, प्योरली यो फोर्स एफ छ भने एफ डिभाइड बाई ए त हो नि होइन, टोटल एरिया होइन र, यसमा कसैलाई पनि केही प्रब्लम छैन होला सायद होइन। अब यो यसमा यो बेन्डिङ इफेक्टले गर्दा हुने भनेको यो तपाईँले पढ्नुभएको छँदैछ, एम बाई I भनेको सधैँ के हो त सिग्मा बाई why, neutral एक्सिसबाट, why भनेको चाहिँ न्युट्रल एक्सिसबाट डिस्टेन्स भन्दाखेरि यो चाहिँ ट्रायङ्गुलर अथवा प्योरली के हुन्छ त यो त ट्रायङ्गुलर सेपको चाहिँ हुन्छ, न्युट्रल एक्सिसमा जिरो हुने भयो, एकतिर टेन्सन अर्कोतिर कम्प्रेसन हुन्छ अभियसली होइन। भन्दाखेरि यसमा आउने sigma due to bending भनेको चाहिँ के हो त सधैँ हाम्रो M by I into Y, strength of मटेरियलमा तपाईँले पढ्नुभएको छ नि है। भनेको मतलब हाम्रो तपाईँको स्ट्रक्चरमा आउने सिग्मा एक्सियल फोर्स पनि छ, बेन्डिङ पनि छ भने सियरले गर्दा चाहिँ आउने स्ट्रेस फरक हो होइन, त्यसलाई चाहिँ यहाँ कन्सिडर गरिराख्नु परेन अहिलेको कन्टेक्समा। एक्सियल र बेन्डिङको कम्बाइन्ड स्ट्रेस तपाईँले हेर्नुहुन्छ भने सधैँ यो भनेको पी बाई ए र M by I into Y होइन। भन्दाखेरि यसको स्ट्रेस तपाईँले कम्बाइन गर्नुहुन्छ भने यो भनेको चाहिँ के हो त एफ बाई ए होइन तपाईँको प्लस एम बाई के हो त I into Y at any point होइन। यो पहिला पनि तपाईँले पढिसक्नुभयो है। भन्दाखेरि सम अफ स्ट्रेस भनेको सधैँ भ्यालु यही नै हुन्छ। एउटा चाहिँ एक्सियल फोर्सले गर्दा आउने, यो एक्सियल फोर्सले गर्दा आउने स्ट्रेस चाहिँ कस्तो हुन्छ त सधैँ यो युनिफर्म यस्तो टाइपको आउँछ, तर बेन्डिङले गर्दा आउने स्ट्रेस चाहिँ होइन कम्प्रेसन र टेन्सन साइडमा यसरी जान्छ होइन, बिचमा चाहिँ जिरो, न्युट्रल एक्सिसमा जिरो होइन, तल र माथि चाहिँ के हो त बढ्दै जाने चाहिँ हुन्छ है। भन्दाखेरि स्ट्रेस भनेको चाहिँ सधैँ यो प्याटर्नमा आउँछ, यसमा चाहिँ हामी सधैँ क्लियर चाहिँ भइराख्नु पऱ्यो होइन। अब यसलाई अलिकति बुझ्न खोजौँ होइन, यसलाई चाहिँ अब यो फोर्स र स्ट्रेसको टर्ममा हामीले राख्दाखेरि यसलाई चाहिँ कसरी राख्ने त, यसलाई अलिकति बुझौँ। अब यो क्यू सिस्टम भएको हुनाले हेर्नु, फोर्स चाहिँ क्यू सिस्टम भएको हुनाले यो सानो इलिमेन्टमा आइरहेको स्ट्रेस भनेको चाहिँ होइन एट एनी डिस्टेन्स वाइमा आउने स्ट्रेस भनेको चाहिँ हेर्नु है, त्यो ठाउँमा आइरहेको स्ट्रेस, यो ठाउँमा कुनै पनि पोइन्टमा आउने स्ट्रेस त यहाँ यो फर्मुलाले दिइहाल्छ हामीलाई होइन, यो फर्मुलाले दिन्छ। भन्दाखेरि त्यो पोइन्टमा आउने स्ट्रेस क्यू सिस्टममा है, क्यू सिस्टममा त्यो पोइन्टमा आउने स्ट्रेस इन्टु एरिया त हो नि, यो एरिया होइन, यो कुनै पनि सानो एरिया, यो एरिया भनेको बी इन्टु डिवाई त हो नि। यसमा कन्फ्युजन छ सोध्नु है, केही छ भने सोध्नु भयो हुन्छ। क्यू सिस्टमको भएर मैले क्यू लेखेँ यसलाई चाहिँ, बी इन्टु डिवाई त डाइमेन्सनल प्यारामिटर हो, पी र क्यूमा एउटै छ है डाइमेन्सन चाहिँ, पी र क्यूमा डाइमेन्सन फरक छैन। यसमा केही कन्फ्युजन छ कसैलाई भने सोध्नु भयो हुन्छ है। यो चाहिँ स्ट्रेस, त्यो पोइन्टमा आइरहेको स्ट्रेस एट एनी पोइन्टमा आउने स्ट्रेस इन्टु के हो त त्यो ठाउँको एरिया। हामीले एकदमै इन्फाइनाइटली सिमल एरिया इलिमेन्ट लिइरहेछौँ, त्यो सिमल एलिमेन्टको चाहिँ के हो त एरिया हो। एरिया भनेको बी इन्टु डिवाई अभियसली होइन, यसको सेक्सनल एरिया भनेको। त्यस्तै डिफर्मेसन भनेको चाहिँ कति त होइन भन्दाखेरि डिस्प्लेसमेन्ट चाहिँ कति त, यो ठाउँमा आउने डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट अथवा डिफर्मेसन भनेको पनि तपाईँको अब ईलाई हामीले स्ट्रेन भनेको छौँ भने तपाईँको कुनै पनि पोइन्टमा आउने डिफर्मेसन भनेको चाहिँ यसलाई यो प्याटर्नमा चाहिँ बुझौँ होइन। स्ट्रेन भनेको त हेर्नु है, स्ट्रेन भन्दा साथै हामीले सधैँ पढिराखेको चाहिँ के हो त change in length per unit original के हो त लेन्थ भनेर पढिरहेको हुने होइन। भन्दाखेरि अब यो तपाईँको चेन्ज इन लेन्थ चाहिँ कति भयो त अथवा डिफर्मेसन चाहिँ कति भयो भनेर हेर्नुहुन्छ भने यो त ओरिजिनल लेन्थ इन्टु के हो त स्ट्रेन गर्नु पर्यो होइन। भन्दाखेरि डिफर्मेसन भनेको त्यसो भएदेखि अब हामीले अहिलेको लागि स्ट्रेन चाहिँ यो सानो इन्फाइनाइटली स्मल एलिमेन्टमा आइरहेको स्ट्रेन चाहिँ ई भन्ने हो भने यो लेन्थको डाइरेक्सनमा यो एलिमेन्टको के छ त लेन्थ चाहिँ हामीले इन्फाइनाइटली स्मल लेन्थ डिएस मानिरहेको छौँ। हेर्नु है, अब यो वाइ यता पनि हामीले लिइरहेछौँ, यता पनि लिइरहेछौँ एलिमेन्ट, यो कन्फ्युज चाहिँ नहो। यो लेन्थको डाइरेक्सनमा चाहिँ इन्फाइनाइटली स्मल एलिमेन्ट डिएस लिइरहेछौँ, अब यता तपाईँको क्रस सेक्सनल डाइरेक्सनमा चाहिँ डिवाई लिइरहेछौँ है। अब यो स्ट्रेन भनेको चाहिँ यो ठाउँमा यो सानो एलिमेन्टमा आउने स्ट्रेन भनेको चाहिँ ई भनेर हामीले भन्छौँ भने यो स्ट्रेन इन्टु के हो त तपाईँको ओरिजिनल लेन्थ चाहिँ हाम्रो कति छ डिएस। यो नै हाम्रो के हो त डिफर्मेसन हो होइन। डेल्टा यल भन्न साथै होइन ई इन्टु के हो त यल नट. अब यल नट हाम्रो ओरिजिनल लेन्थ सानो एलिमेन्टमा डिएस छ, त्यही नै मात्र राखेको है। ल यसलाई फर्दर एक्सपान्ड गरौँ। अब डिराइभ गर्नु छ हामीलाई, अभियसली यसलाई एक्सपान्ड गर्नु पर्यो होइन। अब यो सिग्मा क्यू भनेको चाहिँ अब sigma Q at any point यो चाहिँ क्यू भन्ने हो भने अब यो अभियसली सबै नै क्यूको सिस्टम चाहिँ लिनु पर्यो होइन। भन्दाखेरि अब यो simply P by A plus M by I into Y भन्न सक्नुहुन्छ। तर यो सबै चाहिँ कहाँको लिनु पर्यो त क्यू सिस्टमको लिनु पर्यो तपाईँले होइन, क्यू सिस्टमको लिनु पर्यो। अनि बी इन्टु डिवाई भन्न पाउनुहुन्छ। बी इन्टु डिवाई त डाइमेन्सनल प्यारामिटर हो, यसमा केही यो गरिराख्नु परेन तपाईँले। इन्टु अब ई इन्टु डिएसलाई पनि हामीले फर्दर एक्सपान्ड गर्न सक्छौँ कि होइन। अब यो ई इन्टु डिएसलाई चाहिँ फर्दर कसरी एक्सपान्ड गर्ने होइन, यो चाहिँ फेरि पी सिस्टमको, यो चाहिँ पी सिस्टमको हो, यो चाहिँ क्यू सिस्टमको हो होइन। अब यो सबै चाहिँ हामीले क्यू सिस्टमको लेख्यौँ होइन। अब बी इन्टु डिवाई चाहिँ डाइमेन्सनल प्यारामिटर भएको हुनाले पीमा पनि डाइमेन्सन त्यही छ, क्यूमा पनि डाइमेन्सन त्यही छ। राख्ने मन छ भने तपाईँले राखेको हुन्छ, अदरवाइज नराखे पनि केही फरक परेन डाइमेन्सनको कन्टेक्समा चाहिँ। अब यो ई इन्टु डिएसलाई पनि हामीले फर्दर एक्सपान्ड गर्न सक्छौँ कि स्ट्रेन भनेको चाहिँ कति के हुन्छ त होइन। स्ट्रेस भनेको त यो हुन्छ भन्यौँ, र कुनै पनि पोइन्टमा आउने स्ट्रेन चाहिँ कति हुन्छ त, यसलाई पनि हामी फर्दर एक्सपान्ड गर्न सक्छौँ कि फेरि हेरौँ। हामीले स्ट्रेन्थ अफ मटेरियलमा जे पढेका छौँ त्यसैको बेसिसमा नै एक फेरि हेर्न खोजौँ है। अब स्ट्रेन्थ अफ मटेरियलमा चाहिँ हामीले के पढेका थियौँ त, एउटा चाहिँ M by I equals to sigma by Y at any point होइन, एट एनी पोइन्ट हामीले पढेका थियौँ। अनि अर्को भनेको चाहिँ इलास्टिक मोडुलस ई भनेको स्ट्रेस पर युनिट स्ट्रेन भनेर पढेका थियौँ होइन, स्ट्रेन भनेर पढेका थियौँ। अब त्यसो हो भने यो सिग्मा भनेको त ई इन्टु स्ट्रेन भन्न सक्ने रहेछ है। भनेको मतलब मैले एम बाई I भनेको हेर्नु है, यो चाहिँ रफली मात्रै गरिरहेको छु मैले। एम बाई I भनेको सिग्मा भनेको त हेर्नु त E into strain, elastic modulus into strain divide by Y भन्न सक्ने रहेछ नि त होइन। भनेको मतलब यो यहाँबाट चाहिँ के आउन सक्छ त, स्ट्रेन भनेको चाहिँ हाम्रो स्ट्रेन भनेको चाहिँ MY divide by EI भन्न सक्ने रहेछ हामीले। हेर्नु है एक फेर, ल यो दुईटा चिजलाई चाहिँ मैले रिप्लेस गराएको मात्रै हो कि यहाँ। हेर्नु, एउटा चाहिँ यो प्यारामिटर लिएँ मैले सिग्मा होइन, एउटा चाहिँ यो लिएँ। स्ट्रेस भनेको के हुन्छ यहीँबाट हेरेको है, केही गरेको छैन, P by A M by I into Y, axial र बेन्डिङले गर्दा, यो एक्जेलले गर्दा हुने, यो बेन्डिङले गर्दा हुने। स्ट्रेन कति हुन्छ त त्यसरी नै हेर्ने हो भने यही एक्सप्रेसन युज गरेको, केही गरेको छैन। स्ट्रेन चाहिँ MY by EI हुने रहेछ होइन। त्यसो भए यसले नै रिप्लेस गरौँ त्यसलाई होइन है। तर यहाँ चाहिँ यो बुझ्नु है, यो चाहिँ बेन्डिङले गर्दा आइरहेको स्ट्रेन हो होइन। अब हाम्रो टोटल स्ट्रेन भनेको चाहिँ यो चाहिँ बेन्डिङले गर्दा आइरहेको स्ट्रेन हो। जसरी यहाँ स्ट्रेस चाहिँ एक्जेलले गर्दा आउने स्ट्रेस र बेन्डिङले गर्दा आउने स्ट्रेस भनेर छुट्याएको छौँ, स्ट्रेन पनि एक्जेल र बेन्डिङले गर्दा छुट्टा छुट्टै आउँछ। यो चाहिँ हामीले बुझिराख्नुपर्छ है। यहाँ एक्जेल फोर्सले गर्दा पनि अभियसली यो तपाईँको इलिमेन्टहरू कम्प्रेस हुने भयो, तर एक्जेल फोर्सले गर्दा चाहिँ के हुन्छ त, इलिमेन्टहरू सबै ठाउँमा बराबर स्ट्रेन ई not आयो भनौँ न अहिले होइन, ई नट आयो भनौँ।
यो बेन्डिङले गर्दा चाहिँ इबी भनेर आउँछ कि। यो इबी चाहिँ यही यस्तै प्याटर्नमा तपाईँको के हो त, बिचमा चाहिँ स्ट्रेन जिरो हुन्छ, छेउछेउमा चाहिँ स्ट्रेन, इन्डमा चाहिँ स्ट्रेन के हो त बढी हुने भयो। भन्दाखेरि इबी चाहिँ यस्तो मोमेन्ट अनुसार के हो त वाइमा भ्यारी, वाइमा डिपेन्डेन्ट छ। तर ई तपाईँको नट जुन एक्जियल जुन स्ट्रेन छ नि होइन, यो एक्जियल स्ट्रेन चाहिँ सधैँ प्योरली तपाईँको के हुन्छ त एउटै भइरहेको छ कि होइन, एक्जियल स्ट्रेन चाहिँ भ्यारी चाहिँ हुँदैन होइन, एक्जियल स्ट्रेन भ्यारी चाहिँ हुँदैन। भन्दाखेरि यो कन्टेक्समा ई भनेको चाहिँ हाम्रो ई भनेको चाहिँ यो दुईवटा स्ट्रेनहरूमा डिपेन्डेन्ट हुन्छ। हेर्नु है, एउटा चाहिँ यो तपाईँको ई तपाईँको नट, अर्को चाहिँ प्लस के हो त ई बी, यो दुईटामा चाहिँ डिपेन्डेन्ट हुन्छ इन्टु डिएस है। यो दुवै चाहिँ के हो त पी सिस्टमको लागि है। अब यो के गरेको छैन यसमा, सिम्पली बुझ्नु है, यहाँ स्ट्रेस छ, यहाँ स्ट्रेन छ, स्ट्रेस पनि एक्जियल र बेन्डिङ भन्यो हामीले, स्ट्रेन पनि एक्जियल र बेन्डिङ, किनकि एक्जियल फोर्स पनि छ, बेन्डिङ मोमेन्ट पनि छ। एक्जियल फोर्सले गर्दा पनि सर्टेन स्ट्रेन आउँछ, बेन्डिङ मोमेन्टले गर्दा पनि सर्टेन स्ट्रेन आउँछ, एक्जियल फोर्सले गर्दा पनि सर्टेन स्ट्रेस आउँछ, बेन्डिङ मोमेन्टले गर्दा पनि सर्टेन स्ट्रेस चाहिँ आउँछ है। त्यसो हो भने यो चाहिँ स्ट्रेस भयो F by A plus M by I into Y, जुन चाहिँ क्यू सिस्टमले गर्दा आइरहेको छ होइन। अब बी इन्टु डिवाई त एरिया गरेको भयो हामीले होइन। यो क्यू भनेको चाहिँ फेरि छुकेला, यसलाई चाहिँ डिनोमिनेटरमै राखौँ, सबस्क्रिप्ट बनाएर राखौँ यसलाई है, यसलाई सबस्क्रिप्ट बनाएर राखौँ। अब इन्टु यो भ्यालुहरू अब हेर्नु है, अब यो ई नटलाई मैले अहिले एज it is राखेँ, ई not due to के हो त पी सिस्टम प्लस होइन एम why divide by के हो त इआई, यो सबै नै के हो त पी सिस्टम। डिएस भनेको पनि डाइमेन्सनल प्यारामिटर हो, त्यसैले यो डिएस पनि यो तपाईँले पी र क्यू भनिराख्नु पर्दैन है। ल, यति भयो भने हाम्रो भर्चुअल वर्क डन डिडब्लुभी भनेको चाहिँ हेर्नु है, एफक्यू बाई ए, यो चाहिँ एफ चाहिँ क्यू सिस्टम भएको र एफक्यू भने मोमेन्ट क्यू, डाइमेन्सनलले केही फरक नपर्ने भएको हुनाले मैले चाहिँ यो क्यूहरू चाहिँ भित्र राखिदिएँ, why by I होइन। यो वाइ र आई त डाइमेन्सनल प्यारामिटर हो, यसलाई त केही फरक पर्दैन होइन। अब यो स्ट्रेस हो, यो चाहिँ स्ट्रेन हो है, के होइन स्ट्रेस इन्टु स्ट्रेन गरेको हो यो, स्ट्रेस इन्टु स्ट्रेन, स्ट्रेन पनि एक्जियल स्ट्रेन, अब यो पनि पी सिस्टमको होइन, बेन्डिङ स्ट्रेन, यो पनि पी सिस्टम हो, why by EI है, इन्टु हेर्नु त बी डिवाई डिएस। ल, अब मैले यसलाई इन्टिग्रेट गरेँ भने हेर्नु है, यहाँ चाहिँ दुईवटा छ, दुईवटा डिरेक्सनमा हामीले सानो सानो एलिमेन्ट लिइरहेको छौँ नि, यक्सतिर पनि ल्याएको छौँ, वाइतिर पनि लिएको छौँ होइन। त्यसले गर्दाखेरि डब्लुभी, तपाईँलाई कन्फ्युजिङ लाग्छ भने यो डिएक्स नै भन्नुभयो पनि हुन्छ है, केही यो प्रब्लम छैन। अब यो यक्सतिर चाहिँ 0 टु एलसम्म होइन, 0 टु यससम्म भने हुन्छ, 0 टु एलसम्म भने पनि हुन्छ। वाइतिर चाहिँ माइनस सीदेखि प्लस सीसम्म होइन, न्युट्रल एक्सिस बिचमा छ, माइनस सीदेखि प्लस सीसम्म। अब यो चाहिँ तपाईँको अब पहिला चाहिँ यसलाई इन्टिग्रेट गर्नुभन्दा अगाडि एज it is नै राखौँ। एफ क्यू चाहिँ सबस्क्रिप्ट हो, नझुकिनु है यसमा, प्लस यम पनि क्यू सिस्टम भएको हुनाले सबस्क्रिप्टमा राखेको, I into why, यसलाई मल्टिप्लाई गर्नु छ, इन्टिग्रेट गर्नु छ होइन। ई not P system भएको हुनाले एक्जेलले गर्दा आउने strain plus MP Y divide by EI होइन। यो बी त कन्सट्यान्ट भइहाल्यो, कन्सट्यान्ट टर्म भयो होइन, यसलाई केही नगरे पनि हुन्छ। डिवाई इन्टु डिएस, डिवाई चाहिँ जिरो, सरी डिवाई चाहिँ माइनस सीदेखि प्लस सीसम्म भ्यारी हुने हो, डिएस चाहिँ के हो त जिरोदेखि एलसम्म, डबल इन्टिग्रेसन भयो है। सिम्पली इन्टिग्रेसन गर्ने हो, केही गर्नु परेन अहिलेको लागि। अब अहिलेको लागि इन्टिग्रेट गर्दाखेरि चाहिँ 0 to L minus C to plus C। यो मल्टिप्लाई गरौँ होइन, कस्तो हुँदो रहेछ यसलाई फेर। FQ into E naught P divide by A होइन। अब यो एफले फेरि यता पनि मल्टिप्लाई गर्नु पर्यो। अब plus FQ into MP Y divide by AEI plus अब यसले मल्टिप्लाई गरौँ MQ into E naught P divide by I into होइन, plus MQ MP Y square divide by EI square होइन। हेर्नु है, यो क्रस मल्टिप्लाई गर्दा केही मिस्टेक भएको छ भने भन्नुभयो हुन्छ। अब बी डिवाई डिएस। अब हेर्नु है, अब हामीले यहाँ इन्टिग्रेसन गर्छौँ भने चाहिँ हेर्नु के हुन्छ त, यसलाई अलिकति बुझ्नुपर्ने हुन्छ। हामीले सधैँ फर्स्ट एरिया चाहिँ हेर्नु भन्नु त केही छ,
सर, त्यसमा why missing छ।
Why missing छ कतापट्टि, थर्डमा हो, थर्डमा ए अँ सरी है, वाइ चाहिँ मिसिङ भएको छ हो, यहाँ चाहिँ why missing भएको छ है।
थर्डमा।
अब यो चाहिँ सबस्क्रिप्ट र यसलाई यसमा चाहिँ नझुकिने, यो हेर्दाखेरि धेरै एक्सप्रेसन जस्तो देखियो, यो सबस्क्रिप्टहरूले गर्दाखेरि यति धेरै एक्सप्रेसन चाहिँ देखेको हो। अब यो सबै क्यान्सल आउट हुन्छ है, तपाईँले हेर्नु। अब यो अहिले हेर्नु त, हामीले सायद स्ट्रेन्थ अफ मटेरियलमा तपाईँले पढ्नुभयो होला होइन, एप्लाइड मेकानिक्समा पनि पढ्नुभयो होला। यो तपाईँको फर्स्ट मोमेन्ट अफ एरिया भनेको बिडिवाई भनेको चाहिँ यो फर्स्ट मोमेन्ट अफ एरिया होइन, यो बिडिवाई भनेको त बी इन्टु डिवाई भनेको माइनस सीदेखि प्लस सी वान भनेको त ए त हो नि होइन, यो क्रस सेक्सनल एरिया होइन र। हेर्नु त यसलाई बुझ्नु है एक फेर, यो चाहिँ यो एरियालाई चाहिँ मैले माइनस सीदेखि प्लस सीसम्म इन्टिग्रेट गरेँ भने यसले त अभियसली मलाई ए त दिन्छ नि होइन, बी इन्टु डिवाईलाई इन्टिग्रेट गरेँ भने होइन, हो नि होइन। ल अब यो त एरिया भयो, यो minus C to plus C यहाँभित्र छिरायो भने के के हुँदो रहेछ एकफेरि हेर्न खोजेको। त्यो बाहेक अर्को चाहिँ minus C to plus C double integration हामीले गर्न खोजिरहेको छौँ। अर्को एउटा फर्स्ट मोमेन्ट अफ एरिया भनेको सधैँ जिरो हुन्छ भनेको छौँ हामीले, वाइबिडिवाई यो भनेको फर्स्ट मोमेन्ट अफ एरिया त हो होइन, यो भ्यालु भनेको सधैँ के हुन्छ त हाम्रो जिरो हुन्छ। सेकेन्ड मोमेन्ट अफ एरिया भनेको चाहिँ हाम्रो के हुन्छ त, सेकेन्ड मोमेन्ट अफ एरिया के हुन्छ भनेर हामीले पढेका छौँ, वाइ स्क्वायर बिडिवाई गऱ्यो भने तपाईँको यो भ्यालु भनेको चाहिँ के हो त हाम्रो आई हुन्छ भनेर पढेका थियौँ, यही हो नि है, हेर्नु त हामीले पढेको। अब बी इन्टु डिवाई भनेको इन्टिग्रेसन गर्दा ए हुन्छ, यो त भनिराख्नै परेन होइन, सिम्पली हेर्दा देखिने कुरा भयो। फर्स्ट मोमेन्ट अफ एरिया सधैँ जिरो हुन्छ हाम्रो, सधैँ हामीले के हो त एप्लाइड मेकानिक्समा पनि हामीले प्रुभ गर्नुभयो होला, यता स्ट्रेन्थ अफ मटेरियलमा पनि हेर्नुभयो होला होइन। Second of moment of area भनेको सधैँ के हुन्छ त आई हुन्छ। त्यसो भए यहाँ त्यस्तो चिजहरू केही छ त फेरि हेरौँ, यो भित्र छिरायो भने बिडिवाई इन्टु, अब बिडिवाई मात्र छिराउँ, डिएस त नछिराउँ अहिले, डिएस बाहिरै राख्नु, बिडिवाई मात्र भित्र छिराएर हेर्नु त कहाँ कहाँ चाहिँ यसले इफेक्ट गर्छ त है। भन्दाखेरि यो तपाईँको एफक्यू भनेको पनि एरिया पनि कन्सट्यान्ट, एफ पनि कन्सट्यान्ट अहिले होइन, ई पनि तपाईँको कन्सट्यान्ट हो। यो माइनस सी टू प्लस सीसम्म इन्टिग्रेट गर्दाखेरि त यो भ्यालु त के हो त चेन्ज हुँदैन, ई चाहिँ चेन्ज हुने भयो होइन। तर यो वाइबिडिवाई हेर्नु त, यो ई not P भनेको पनि कन्सट्यान्ट नै हो through out the cross section. हेर्नु यो minus C to plus C गइरहेको छौँ हामी, तपाईँहरू छुकिनुहुन्छ भने यसलाई भित्र छिराउनु भए पनि हुन्छ है, छुकिनुहुन्छ भने छिराउँ यसलाई, यो बाहिरबाट नगरौँ, तपाईँहरूलाई फेरि कन्फ्युजन होला होइन। एउटा टुक्रा टुक्रा गरेरै गरौँ। 0 टु यल चाहिँ एज it is राखौँ होइन, माइनस सी टू प्लस C चाहिँ भित्र छिराइदिउँ है। भन्दाखेरि यो इन्टिग्रेसन पछि गरौँला। यो माइनस सी टू प्लस C मैले भित्र छिराउँछु भने FQ E not P cross सेक्सनमा त कन्सट्यान्ट नै हुन्छ, एरिया कन्सट्यान्ट भइहाल्यो होइन। अब यो भनेको यसलाई चाहिँ बी इन्टु डिवाई चाहिँ भित्र छिराउनु पऱ्यो होइन, मैले यही हो है। यसमा पनि वाइ छुटेको हो के हो, छैन है। यो चाहिँ बी इन्टु डिवाई, ल यो गरेँ, प्लस यसलाई चाहिँ ब्राकेटमै राखौँ यसलाई, प्लस एफक्यू एमपी क्रस सेक्सनमा एउटै नै हुन्छ, एउटा क्रस सेक्सनमा एइआई एउटा क्रस सेक्सनमा भ्यारी हुने कुरै भएन, why into तपाईँको के हुने भयो त बिडिवाई हुने भयो होइन। ल minus C two plus C, हेर्नु है यसलाई बुझ्न खोज्नु। ल यो मैले भित्र राखेको छैन है, अहिलेको लागि यो नै गरौँ त, त्यसमा टुक्रा टुक्रै गरौँ त, भित्र नै छिराइदिउँ, एउटा एउटा गरेर हेरौँ होइन। फर्स्ट मोमेन्ट कहाँ आउँदो रहेछ, सेकेन्ड मोमेन्ट कहाँ कहाँ आउँदो रहेछ। त्यस्तै प्लस एमक्यू ई not P, यो एउटा क्रस सेक्सनमा कन्सट्यान्ट नै हुन्छ, मोमेन्ट एउटा क्रस सेक्सनमा एउटै त हुन्छ मोमेन्ट होइन। स्ट्रेस र स्ट्रेन भनेको भ्यारी हुने हो, त्यो पनि बेन्डिङले गर्दा, अरू त एउटा क्रस सेक्सनमा के हो त एउटै नै हुन्छ, माइनस सी टू प्लस C होइन। त्यस्तै प्लस तपाईँको एमक्यू एमपी एउटा क्रस सेक्सनमा एउटै हुन्छ, इआई स्क्वायर एउटा क्रस सेक्सनमा एउटै हुने भयो, वाइ चाहिँ भ्यारी हुन्छ क्रस सेक्सनमा, Y square B dy minus C two plus C है। यो सबैलाई क्लोज गरौँ अनि यो चाहिँ बाहिर चाहिँ डिएस है। ल अब हेर्नु त यसलाई हामीले हेर्छौँ भने अब धेरै चिज त रिजल्भ भयो है। यसमा हेर्नु बिडिवाई भनेको ए हुँदो रहेछ भन्दाखेरि यो त ए लेख्न पाएँ, 0 टु यल यसलाई चाहिँ ए लेख्न पाएँ भन्दाखेरि एफक्यू ई not P होइन, यो बिडिवाई भनेको ए ए बाई के हो त यो फेरि यहाँ पनि ए नै छ होइन, प्लस अब यो बी why बिडिवाई भनेको चाहिँ फर्स्ट मोमेन्ट अफ एरिया यो त जिरो हुने भयो होइन, why बिडिवाई यो पनि के भयो त जिरो हुने भयो भन्दाखेरि बाँकी त हामीसँग यति मात्रै भयो होइन, एमक्यू एमपी इआई स्क्वायर यो भनेको के भन्यो त हामीले सेकेन्ड मोमेन्ट अफ एरिया यो पनि आई हुन्छ होइन। ल इन्टु डिएस भन्दाखेरि I square I square cancel out भयो, एरिया एरिया पनि क्यान्सल आउट भयो होइन। त्यसो गऱ्यो भने त्यति गरिसकेपछि हामीसँग बाँकी चाहिँ कति भयो त त्यसो भए एफक्यू सरी डिनोमिनेटरकोलाई एफक्यू ई not P होइन plus MQ MP divide by EI, यसलाई चाहिँ इन्टिग्रेट गर्नु पर्यो 0 देखि एलसम्म डिएक्स। ल यसलाई इन्टिग्रेट गरिहेरौँ कति हुँदो रहेछ होइन। अब हेर्नु है, अब यता चाहिँ वाइमा हुने भ्यारी, वाइमा के के भ्यारी हुन्छ त्यो हेर्नुपर्छ। जब हामी वाइमा इन्टिग्रेट गर्छौँ, यक्समा इन्टिग्रेट गर्दा चाहिँ यक्समा के के भ्यारी हुन्छ यो चाहिँ हेर्नु पर्यो। सरी हाम्रो डिएस छ है, डिएसै राख्यौँ हामी। यो यक्समा के के भ्यारी हुन्छ त्यो चाहिँ हेर्नु पर्यो। अब यक्समा के के भ्यारी हुन्छ हेर्नु, यफ भनेको यक्समा कहिले पनि भ्यारी हुँदैन होइन। भन्दाखेरि यो चाहिँ यक्समा भ्यारी हुने कुरै भएन। अब यो ईलाई चाहिँ ई नटलाई पनि त्यसो भए अलिकति चेन्ज गरौँ न हामीले। यो ई नट त भन्यो होइन, यो ई नटको ठाउँमा हेर्नु है, ई not P होइन, पी फोर्स सिस्टमको भयो। यहाँ फोर्स एफ लागिरहेछ भने होइन, यो ई नट भनेको चाहिँ तपाईँको एक्जियलले गर्दा आउने स्ट्रेन। अब एक्जियलले गर्दा आउने स्ट्रेन भनेको हेर्नु त, ई भनेको तपाईँको स्ट्रेस पर युनिट के हो त स्ट्रेन होइन। भन्दाखेरि एक्जियलले गर्दा हुने बेन्डिङको कन्टेक्समा छुट्टै हुन्छ, एक्जियलले गर्दा हुने छुट्टै हुन्छ फेरि। भन्दाखेरि अब यो अहिले एक्जियलले गर्दा हुने स्ट्रेस भनेको फोर्स पर युनिट के हो त एरिया, स्ट्रेन भनेको change in length per unit के हो त ओरिजिनल लेन्थ होइन। भन्दाखेरि हाम्रो चेन्ज इन लेन्थ तपाईँको हामीले के भनेको थियौँ चेन्ज इन लेन्थलाई ए होइन, डेल्टा इन्टु यस राख्यौँ। यहाँ के मिस्टेक भयो हाम्रो, पी बाई ए गऱ्यौँ भने स्ट्रेन, त स्ट्रेनै छ भने नि चेन्ज इन लेन्थ गर्नै परेन, स्ट्रेनै राखेको भयो होइन। भन्दाखेरि यो अहिलेको लागि स्ट्रेन भनेको चाहिँ एफ डिभाइड बाई एई भन्न सक्ने रहेछौँ नि त हामीले होइन। भन्दाखेरि F of P system divide by AE भन्न सक्ने रहेछौँ। भन्दाखेरि यो जिरो टु यल मैले चाहिँ के गर्छु भन्दाखेरि एफ क्यू सिस्टमको, अब यो स्ट्रेन नराखिकन मैले चाहिँ एफ चाहिँ पी सिस्टमको डिभाइड बाई एई गरिदिन्छु कि होइन। यो त पी सिस्टमको भयो अहिलेको लागि हामीले हेरिराखेको इपी सिस्टमको भएको हुनाले, प्लस तपाईँको एमक्यू एमपी डिभाइड बाई के हो त इआई इन्टु तपाईँको डिएस होइन। भन्दाखेरि यो गऱ्यौँ भने चाहिँ हेर्नु है यसले चाहिँ के दिन्छ त। अब यहाँ हेर्नु, यहाँ भ्यारी चाहिँ के हो, के के हुँदो रहेछ त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। अब यहाँ भ्यारी हुने भनेको इन्टिग्रेसन जिरो टु यल, अब एफक्यू पनि मेबी भ्यारी हुनसक्छ लेन्थमा, एफपी पनि मेबी भ्यारी हुनसक्छ, अथवा पिक्यू भन्नुभयो पनि हुन्छ तपाईँले, क्युपी क्युपी लेखेछौँ हामीले सबै होइन, पिक्यू भन्नुभयो पनि हुन्छ। डिराइभ अब फाइनलमा आइसक्यौँ हामी होइन, फर्स्ट सिस्टमलाई अगाडि राख्नु। FP into FQ divide by A into DS plus integration 0 to L MP MQ DS divide by के हो त EI। ल हामीले योभन्दा अगाडि गरिराखेको यही हेर्न र जुन हामीले वर्क डन चाहिँ भर्चुअल वर्क डन भनेर इन्टरनल वर्क डन चाहिँ राखिरहेको छौँ, पी not P यो जुन M naught M one dx by के हो त इआई जुन गरिरहेको छौँ यहीबाट आएको हो होइन। भन्दाखेरि अब सम अफ तपाईँको P naught P one L upon AE जुन गरिरहेको छौँ यहीँबाट आएको हो है। भन्दाखेरि अब यो इन्टिग्रेसनको सट्टा सम गऱ्यो हामीले चाहिँ तपाईँको डिस्क्रिट फर्ममा भ्यारी भएको छ भने सम गर्न सक्नुहुन्छ तपाईँले, कन्टिन्युम फर्ममा भ्यारी भएको छ भने त अभियसली इन्टिग्रेटै गर्नुपर्ने होइन। भन्दाखेरि एक्चुअलमा यो आएको छ नि यहाँबाट है यो फर्मुला चाहिँ। अब यो बेन्डिङ र एक्जियल दुवै फोर्सहरू आइरहेको छ भने चाहिँ त्यस्तो कन्टेक्समा तपाईँको भर्चुअल वर्क डन भनेको चाहिँ यो हुन्छ। र हामीले जुन अगाडि हेऱ्यौँ भर्चुअल वर्क डन भनेको त हाम्रो डिस्प्लेसमेन्टसँग वान, अब तपाईँले भर्चुअल फोर्स वान लगाइदिने हो भने डिस्प्लेसमेन्टसँग चाहिँ बराबर हुन्छ भने डिस्प्लेसमेन्ट भनेको डाइरेक्टली यो हुन्छ क्या, यो भ्यालुहरू चाहिँ आउँछ है। अब यो जुन हामीले न्युमेरिकलमा अहिलेसम्म युज गऱ्यौँ त्यो एक्चुअलमा आएको चाहिँ यहाँबाट हो है, डेरिभेसन चाहिँ यो प्याटर्नमा हामीले चाहिँ गरेको छौँ। अब यो एक फेर तपाईँले घरमा पनि एक फेर सर हेर्नु सबैले होइन। अब यसमा कन्फ्युज छ भने तपाईँले सोध्नुभयो हुन्छ पछि पनि हामी एक्सप्लेन गरौँला फर्दर यसलाई चाहिँ के हुन्छ, तपाईँहरूलाई केही कन्फ्युजन लाग्यो भने चाहिँ भन्नु होइन, यसलाई क्लियर गरौँला है। ल अब यति गऱ्यौँ भने तपाईँको हाम्रो भर्चुअल वर्क डनको हामीले सबै चिजहरू चाहिँ होइन, अब तपाईँको इनर्जी मेथडबाट डिफर्मेसन क्यालकुलेसन गर्ने अलमोस्ट सबै चिजहरू चाहिँ कम्प्लिट गऱ्यौँ है। अब यति गरिसकेपछि तपाईँले अब इक्जाममा जति पनि ओल्ड क्वेसनहरू तपाईँको छ त्यो फेर हेर्नु तपाईँहरूले। अघि पनि हामीले कुरा गऱ्यौँ होइन, तपाईँहरूले असाइनमेन्ट चाहिँ सबमिट गर्नुपर्छ। अब त्यसको लागि चाहिँ सबै फेरि सर हेरेर ओल्ड क्वेसन पनि हेर्दै सल्भ गर्न चाहिँ खोज्नु। अब यसमा भर्चुअल वर्क मेथडमा तपाईँको फाइदा भनेको चाहिँ सिम्पल छ यो मेथड होइन, तपाईँको केही कम्प्लिकेसन छैन। जहाँनिर तपाईँलाई डिफर्मेसन चाहियो त्यहाँ लगेर फोर्स लगाइदिए पुग्यो होइन। दुईवटा सिस्टमको मोमेन्ट सल्भ गरे पुग्यो, दुईवटा सिस्टमको एक्सेल फोर्स सल्भ गरे पुग्यो होइन। त्यति गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको axial force bending moment diagram तपाईँलाई बनाउन आउँछ भने, भर्चुअल सिस्टम बनाउन आउँछ भने यो भर्चुअल मेथडबाट तपाईँले डिस्प्लेसमेन्ट चाहिँ इजिली क्यालकुलेसन गर्न सक्नुहुन्छ। भर्चुअल मेथडको ड्रब्याक हेर्नुहुन्छ भने चाहिँ तपाईँको टाइम चाहिँ कन्ज्युम हुन्छ है, यसमा टाइम चाहिँ लाग्छ तपाईँलाई क्यालकुलेसन गर्नलाई, क्यालकुलेसन वाइज चाहिँ अलिकति टाइम कन्ज्युम हुन्छ। अदरवाइज तपाईँको भर्चुअल वर्क डनबाट चाहिँ क्यालकुलेसन गर्न चाहिँ रिलेटिभली तपाईँको सजिलो चाहिँ छ, रिलेटिभली सिम्पल चाहिँ छ मेथड चाहिँ यो है। भर्चुअल सिस्टम बनाउन केही छँदै छैन तपाईँलाई, रियल सिस्टम जस्ता जस्तै लिने, त्यसमा के गर्ने हो त यो वान युनिटको फोर्स जहाँ डिस्प्लेसमेन्ट चाहियो त्यहाँ अप्लाई गरिदिने त हुने होइन। अनि तपाईँले अब यो डिस्प्लेसमेन्ट भनेको M naught M one dx by EI अथवा P naught P one L upon AE त हो होइन। एक्सेल फोर्सको लागि P naught P one L upon AE, bending मोमेन्टको लागि M naught M one dx by EI होइन। यति गर्न सकिन्छ भने चाहिँ तपाईँले इजिली हाम्रो चाहिँ यो भर्चुअल वर्कबाट डिफर्मेसन क्यालकुलेसन चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ है। ल अब आजको लागि चाहिँ मैले त्यसो यहीँ एन्ड गर्छु। नेक्स्ट क्लासमा हामी अब भोलि नै छँदैछ हाम्रो क्लास होइन, भोलि चाहिँ हामी नयाँ च्याप्टर सुरु गर्छौँ भोलिदेखि चाहिँ। अब आजसम्मको भए चाहिँ यो भर्चुअल वर्क डन, अब केही कन्फ्युजनहरू छ भने फेरि सर हेर्नु तपाईँले भोलि क्लास सुरु हुन अगाडि सोध्नु भए पनि हुन्छ है। ल अब केही छ यहाँ सोध्नुपर्ने छ भने सोध्नु होइन, अदरवाइज आजको लागि चाहिँ हामी क्लास चाहिँ एन्ड गर्छौँ।